नमस्कार दर्शकबिन, स्वागत छ फोकस नेपालमा। यति बेला हामी काठमाडौँका मेयर बालेन शाहले गरेका परिवर्तनहरूको बारेमा भिडियो लिएर आएका छौँ। यति बेला फुटपाथ क्षेत्रमा भएका परिवर्तनहरूको भिडियो हामीले देखाइरहेका छौँ। पक्कै पनि दर्शकबिन, यति बेला मेयर बालेन शाहले पहिलेको तुलनामा काठमाडौँ उपत्यकामा नसोचेका परिवर्तनहरू गरिसकेका छन्। पहिलेको तुलनामा यति बेला काठमाडौँका फुटपाथ क्षेत्रहरू पनि एकदमै सफा सुन्दर चिटिक्क र रङ्गीचङ्गी भएका छन् भने एकदमै फराकिला पनि बनाएको छ, जसले गर्दा बाटोमा हिँड्ने पैदल यात्रुहरूलाई पनि सहज भएको छ भने दैनिक रूपमा सडकहरूको सरसफाइ गर्नाले सडक र फुटपाथ क्षेत्रहरू पनि सफा र सुन्दर देखेका छन्। पक्कै पनि दर्शकबिन, यति बेला मेयर बालेन शाहको चारैतिरबाट प्रशंसा भइरहेको छ भने विरोध गर्ने विरोधीहरू पनि उत्तिकै मात्रामा रहेका छन्। तर पनि दर्शकबिन, यति बेला मेयर बालेन शाहले पहिलेको तुलनामा काठमाडौँ उपत्यकामा नसोचेका परिवर्तनहरू गरिरहेका छन्, जसले गर्दा यति बेला मेयर बालेन शाहको चारैतिरबाट प्रशंसा भएसँगै विरोध गर्ने विरोधीहरू पनि उत्तिकै मात्रामा रहेका छन्। केही वर्ष अगाडि र अहिलेको फुटपाथ क्षेत्र हेर्दाखेरि आकाश पतालको फरक हामीले देख्न पाउनेछौँ। अहिलेको फुटपाथहरू रङ्गीचङ्गी र सफा छन् भने पहिलेको फुटपाथ क्षेत्रहरू साँगुरा सानो र फोहोरले थुपारेको हुन्थ्यो। पक्कै पनि दर्शकबिन, मेयर बालेन शाहको कामलाई कस्तो रूपमा लिनुभएको छ आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला र अन्य जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। यति बेला मेयर बालेन शाहले काठमाडौँ उपत्यकामा फोहोरको व्यवस्थापनको साथसाथै फुटपाथको व्यवस्थापनलाई पनि जोड दिएका छन्। जथाभावी रूपमा फालिने फोहोरबाट काठमाडौँ उपत्यका एकदमै फोहोर र दुर्गन्धित थियो भने मेयर बालेन शाहले यति बेला काठमाडौँ उपत्यकामा फोहोरको व्यवस्थापन गरेसँगै यति बेला काठमाडौँका सडक र फुटपाथ क्षेत्रहरू एकदमै सफा सुन्दर चिटिक्क र रङ्गीचङ्गी भएका छन्, जसले गर्दा यति बेला बाटोमा हिँड्ने पैदल यात्रुहरूलाई पनि सहज भएको छ भने फुटपाथ क्षेत्रहरू पनि हेर्दै मनै लोभ्याउने किसिमका बनाएको छ। पक्कै पनि दर्शकबिन, मेयर बालेन शाहलाई यति राम्रो कामको लागि धेरै धेरै धन्यवाद। मेयर बालेन शाहको काम कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला।